अहिले हामीलाई हेरिरहनुभएका मित्रहरूलाई महँगो सस्तो जेसुकै भए पनि आफ्नो ब्रान्ड र रेट कम्प्रोमाइजको बारेमा के भन्न चाहनुहुन्छ त अन्त्यमा?
अब यस्तो छ सर, अब ब्रान्डको कुरा गर्नु पर्दाखेरि चाहिँ महिन्द्रा भनेको अलरेडी नेपालमा वेल इस्टाब्लिस्ड नै ब्रान्ड हो होइन। अब प्राइसिङको कुरा पनि हामीले एकदम अग्रेसिभ नै हालेका छौँ। सो अब धेरै हाई एन्डमा पनि गएको छैनौँ, हाम्रो 57बाट स्टार्ट हुन्छ all the way up to 68 छ टप भेरिएन्टको लागि चाहिँ। सो त्यो भएकोले चाहिँ नेपालमा अलिकति कम्पिटेटिभ प्राइसिङ नै लाग्छ मलाई चाहिँ यो होइन। सो प्राइसिङमा त्यो भइहाल्यो, प्लस हाम्रो ब्रान्ड चाहिँ अब महिन्द्रा भएकोले एउटा राम्रो ब्रान्ड हो, नेपालमा अलरेडी ट्रस्टेड ब्रान्ड हो तपाईँको। त्यो भएकोले स्पेयर पार्ट्स र आफ्टर सेल्समा तपाईँलाई कुनै पनि समस्या हुँदैन। सो तपाईँ चाहिँ एकचोटि हाम्रो गैरीधारा सोरुममा आएर चाहिँ एकचोटि गाडी हेर्न सक्नुहुन्छ, टेस्ट ड्राइभहरू गरेर होइन, जम्मै कुराहरू बुझेर चाहिँ एकदम ढुक्क भएर चाहिँ तपाईँले गाडी चलाएर टेस्ट गरेर एकदम चित्त बुझ्छ भने चाहिँ तपाईँले बुकिङ गरेर गाडी पनि किन्न सक्नुहुन्छ सर।
मित्रहरू, पछिल्लो समय चाहिँ दुर्घटनाबाट मृत्युवरण अनि त्यसपछि फेरि दुर्घटना ठुलो हुँदाखेरि पनि सेफली छु म भन्ने यी कुराहरू चाहिँ सुनिरहन्छ। त्यो भनेको सेफ्टी फिचरको कुराहरू आउँछन्, एयरब्यागका कुरा, सेफ्टी फिचर, गाडीको बनावट होइन। अब मैले सोध्न खोजेको कुरो चाहिँ यो यत्रो ठुलो गाडी छ होइन, अब अभियसली यसको स्पिड हामीले अरू देशहरूमा चल्दाखेरि हेरेकै छौँ होइन, रोड नेपालको यही कन्डिसन हो।
हजुर,
सेफ्टी फिचरको बारेमा अलिकति बताइदिनुहोस् न, के छ?
अब सेफ्टी फिचर चाहिँ हाम्रो एउटा गाडीमा एकदम इम्पोर्टेन्ट कुरा भनेको चाहिँ एउटा सेफ्टी फिचर्स पनि हो। फिचर अरू हाम्रो टेकहरू त होला होइन, तर हाम्रो एउटा सेफ्टी फिचर चाहिँ एकदम इम्पोर्टेन्ट रिक्वायरमेन्ट पनि हो। अब यो गाडीमा चाहिँ हजुरले सेफ्टीको कुरा आउनु पर्दाखेरि चाहिँ 7 एयरब्याग्स पाउन सक्नुहुन्छ होइन, प्लस तपाईँको लेभल 2 को एड्यासहरू छ। सो त्यो भएपछि तपाईँको अटोनोमस इमर्जेन्सी ब्रेकिङहरूको कुराहरू आउँछ। अब अगाडि केही अब्सटेकल आइहाल्यो भने गाडीले त्यस्तो चान्सेसमा चाहिँ तपाईँको अटोमेटिकली ब्रेक एप्लाई गर्ने फिचर्सहरू पनि तपाईँले यसमा पाउन सक्नुहुन्छ होइन, प्लस एयरब्यागहरू भइहाल्यो। अनि अब यो गाडीको बनावटको कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो यो मेटल बडी नै युज भएको छ क्या। सो मेटल भएकोले अलिकति तपाईँको बडी ड्युरेबल र अलिकति बडी सेफ पनि फिल हुन्छ क्या यो गाडीमा चाहिँ।